दर्शक नमस्ते, म प्रस्तोता दङ्गाली तारा समर्पणको रचनाका मुनाहरू युट्युब साहित्यिक च्यानलमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। आजको बसाइमा पनि मैले फेरि शार्दूलविक्रीडित छन्दको कविता उठाएको छु। विजयवती महाकाव्यका केही श्लोकहरू उठाएको छु। रचनाकार हुनुहुन्छ कृष्ण प्रसाई, झापा हाल काठमाडौँ अनाम नगरबाट हुनुहुन्छ। उहाँको महाकाव्य विजयवतीका केही श्लोकहरू शार्दूलविक्रीडित छन्दमा वाचन प्रयास गर्दछु। भिडियो अन्तसम्म हेरिदिनुहोला। मन परे लाइक, शेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। यही भन्दै म उहाँको विजयवती महाकाव्यका केही श्लोकहरूतिर लाग्छु। शार्दूलविक्रीडित छन्दमा स्वीकार्नुहोला। एउटा जीवन दृश्यमा खुकुल्दै छाया जतै मिल्दछ, गहिरो कूप बनेर डुब्न अघि नै बर्सी त्यतै बित्दछ। कच्चा हो तनको सुवास जगमा सिर्जिरहे मूल्यमा, आत्माको गहिराई भित्र रहने माया छ सफल्यमा। आत्माको गहिराई भित्र रहने माया छ सफल्यमा। बग्दै जीवन स्राव भई गइरह्यो आकाश वर्षेसरी, कालो बादलको घना फहरियो ढाकेर ताराभरि। दुख्दै घाउ बनी सुसाइरहँदा छाती बग्यो भित्रको, ताजा रोगन निख्रियो नयनमा आस्था गयो चित्रको। ताजा रोगन निख्रियो नयनमा आस्था गयो चित्रको। नीलाकाश सफेद वर्णन थियो सौन्दर्यको साथमा, बग्दै सूरज आँसुको भलसँगै चिम्स्याइलो रातमा। केही हैन रहेछ जीवन यहाँ बग्दो रहे भावना, थोरै काल रहन्छ फुल वनमा छुट्टा रहेको मुना। थोरै काल रहन्छ फुल वनमा छुट्टा रहेको मुना। एउटा जीवनको कथा बदल्दा हस्रार सुनै सुक्दछ, बग्दै दुःख अषाढको जलसँगै आँखा अघि रोक्दछ। खाली पाउ भएर पत्थरसँगै निस्सार यात्रा यहाँ, बढ्दा दुःख भएर शरीर छ यहाँ, धस्कन्छ छाती कहाँ।
बढ्दा दुःख भइगयो शरीर छ यहाँ, धस्कन्छ छाती कहाँ। यो संसार विचित्र रोग नहुँदा सारा रहे व्यञ्जना, सुस्काएर धसिन्छ स्वर गतिमा खाली हुँदै सम्झना। कोही गर्दछ पाठ वर्णन यहाँ, छाया न हो जीवनी। आत्माको घन बिम्बमा लहरिँदै जोडिन्छ चेतावनी। आत्माको घन बिम्बमा लहरिँदै जोडिन्छ चेतावनी। भत्केको हर आसका रहरमा मैलिन्छ यो वैभव, छाया धुम हुँदै रहन्छ गतिमा अल्झाउँदै शैशव। सारा सुन्दर चक्षुका शशि कथा ओइलाउँछन् रातमा, अट्दै शीत प्रभातको रविसँगै सुक्छन् कुनै पातमा। अड्दै शीत प्रभातको रविसँगै सुक्छन् कुनै पातमा। बिर्सेका पनि सम्झना शयरमा रुझ्दै गएर पले, जल्दो मात्र छ जिल्दको रहर नै तिम्याइलो रातले। आँखा भित्र रसाउँदै हृदयको पग्लेर बग्ने छवि, कुहाभित्र खसेर अड्छ पटमा सम्भृष्ट भई पल्लवी। कुहाभित्र खसेर अड्छ पटमा सम्भृष्ट भई पल्लवी। छाया वर्तुल झैँ रहेर मिसिने माया बियो जीवनी, भावी लेख्दछ भाग्यको कलमले सम्भाव्य मन्दाकिनी। एउटा दीप शिखा निभ्यो छेन हुँदै निभ्दैन यो मन हे, उच्च शैल पूर्वता प्रकृतिमा लड्दैन यो ठान हे। उच्च शैल पूर्वता प्रकृतिमा लड्दैन यो ठान हे। स्वच्छ वर्णन हो सफेद गुणको सत्यार्थ वृन्दावन। आजको बसाइमा अन्तिम श्लोक विजयवती महाकाव्यका श्लोकहरूमा छु म। शार्दूलविक्रीडित छन्दमा कृष्ण प्रसाई सरका श्लोकहरू। सच्चा वर्णन हो सफेद गुणको सत्यार्थ वृन्दावन, एकान्तिपनमा दुराग्रह हुँदै रितिन्छ यो जीवन। पृथ्वीको पहिलो सुसंरचना सामिप्यताको गुण, पृथ्वीको पहिलो सुसंरचना सामिप्यताको गुण। हिंसा क्लेश न हो अधर्म मनको आपात हो सद्गुण। हिंसा क्लेश न हो अधर्म मनको आपात हो सद्गुण, आपात हो सद्गुण, आपात हो सद्गुण। धन्यवाद।
विजयवती महाकाव्यका केही श्लोकहरू शार्दूलविक्रीडित छन्दमा कृष्ण प्रसाई सरका वाचन गरिसकेको छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। सरसल्लाह सुझाव पनि अवश्य दिनुहोला। हामी सिकारहरूलाई अगाडि बढ्ने हौसला मद्दत मिल्नेछ। झापा हाल काठमाडौँ अनाम नगरबाट हुनुहुन्थ्यो कृष्ण प्रसाई सर। उहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, सफलता अझै सफलता मिलोस्, उहाँको साहित्यिक कलम निरन्तर चलिरहोस् शुभकामना टक्र्याउँदै हजुरहरू यतिन्जेल साथ दिनुभएकोमा हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णमा सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई ओझेल पर्न चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। हजुरहरूको हरपल सुखमय रहोस्।